आगामी मंसिर 9 गतेदेखि 13 गतेसम्म नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको मिति तय भएको छ। लामो समयदेखि कांग्रेसभित्र क्रियाशील सदस्यता वितरण र नवीकरणको विषय अन्यलमा छ। क्रियाशील सदस्यता वितरणकै विषयलाई लिएर केन्द्रीय कार्यालय सानेपामा नेता कार्यकर्ताले धरना दिएको 1.5 महिनासम्म कांग्रेस शीर्ष नेताहरू पार्टी केन्द्रीय कार्यालय जान सकेनन्। कांग्रेस केन्द्रीय कार्यालयमा धरना सुरु भएदेखि पार्टीका पदाधिकारी र केन्द्रीय कार्यसमिति बैठक सभापति देउबा निवास बुढा नीलकण्ठमै हुने गरेको छ। कार्यकर्ताको माग सम्बोधन गर्नुको सट्टा नेताहरूले बैठक स्थल नै परिवर्तन गरेका छन्। यता सरकार गठन गरेको एक महिनाभन्दा बढी समयसम्म पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल हुँदा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप खेपेको कांग्रेसले सत्तामा जाँदा पनि राम्रो संकेत देखाउन सकेको छैन। इतिहासकै कमजोर अवस्थामा पुगेको कांग्रेसले सरकार सञ्चालन गर्ने अवसर पाए पनि त्यसको सदुपयोग गर्न सक्ने देखिएको छैन। कांग्रेस सभापति देउबाका निर्णय एकपछि अर्को गर्दै उल्झनमा फसेका छन्। बीपी कोइरालाले निर्माण गरेको कांग्रेस कुनै बेला जनताको प्रिय पार्टी थियो। जनताको मन मस्तिष्कमा रहेको कांग्रेसप्रति आकर्षण र भरोसा थियो। तर आज अवस्था कस्तो आयो भने नेपाली राजनीतिको मियो पार्टी कांग्रेसमाथि आफ्नै नेता कार्यकर्ताले भरोसा गर्न सक्ने अवस्था छैन। नेताहरूको लोकप्रियता कांग्रेसभित्रै छैन। 2015 सालमा भएको आम निर्वाचनमा 2/3 मत पाएको कांग्रेस अहिले अरूको बुई चढेर मात्र सत्तामा जान सक्ने अवस्थामा छ। अहिले कांग्रेस पार्टीको चमक नै हराएको छ। जनतासँगको संवादमा कांग्रेस छैन। कांग्रेस र नागरिक बीचको सम्बन्ध चिसिएको छ। गत निर्वाचनमा कांग्रेस नमज्जाले पराजित हुनुका कैयौं कारण छन्, तर ती कारण खोतल्ने प्रयास समेत नेपाली कांग्रेसले गर्न नसक्नु सिंगो पार्टीका लागि दुर्भाग्य हो। अहिले 2/3 नजिकको मत पाएको कम्युनिस्ट छिन्न भिन्न भएको छ। त्यही बलमा कांग्रेस सत्तामा गएको छ। जबकि जनताले कांग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस्न म्याण्डेट दिएका थिए। त्यो म्याण्डेट कुल्चेर सत्तामा गएको कांग्रेसले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले र जसपा समेत फुटाएको छ। जनताले कांग्रेसलाई सजाय दिएर प्रतिपक्षको रूपमा सडकमा पठाएका थिए, तर कांग्रेस सत्तामा गएर रमिता देखाइरहेको छ। कांग्रेसीहरूको बोलीमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति त झुन्डिएको छ, तर व्यवहारमा कांग्रेस अरूको अनिष्टमा आफ्नो फाइदा खोजिरहेको छ। न कांग्रेसभित्र मेलमिलाप छ, न कांग्रेसले अरूको मेलमिलाप स्वीकार गर्न सकेको छ। पार्टी फुटाउँदै रमाइरहेको कांग्रेसभित्र चरम गुटबन्दी छ। नातावाद, कृपावाद र चाकडीमा डुबेको कांग्रेस पद र अवसर प्राप्तिका लागि चर्को होडबाजीमा लागेको छ। एक अर्कोलाई हिलो छ्याप्ने प्रवृत्ति कांग्रेसमा हाबी भएको छ। अहिले कांग्रेसमा आन्तरिक लोकतन्त्र दयनीय अवस्थामा पुगेको छ। पार्टीभित्र फरक मत राख्ने असहमत पक्षलाई सकाउने खेलको सुरुवात भएको छ। घात र अन्तर्घातको सिलसिला जारी छ। स्वास्थ्य र मर्यादित प्रतिस्पर्धी भावनाको विकास हुन सकेको छैन। जित र हारलाई स्वाभाविक रूपले पचाउने परिपाटी कांग्रेसभित्र हराइसकेको छ। विचार, क्षमता, दृष्टिकोण, कार्यक्रमको आधारमा नेतृत्वमा पुग्ने संस्कार बस्न सकेको छैन। संस्थागत निर्णयहरू हुन छाडेका छन्। नेतृत्वको स्वेच्छाचारिता बढ्दै गएको छ। देश र जनता भन्दा पार्टी र नेताको हित तथा स्वार्थलाई सर्वोपरि ठान्ने गरिएको छ। मौसमी र खोक्रो राष्ट्रवादमा रमाउने कांग्रेसको चरित्रका कारण आम जनता कांग्रेससँग बिच्किएका छन्। त्यसैले सत्तामा हुँदा होस् वा प्रतिपक्षमा हुँदा कांग्रेसको जनाधार खस्किँदो छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।